दर्शकवृन्द, आजबाट नयाँ नेपाली कथानक चलचित्र कोसेढुङ्गा देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज नेपालभरि कति सोचका साथ प्रदर्शनमा आएको छ, फिल्मको वर्ड अफ माउथ कस्तो छ, आजको एडभान्स बुकिङ कस्तो भएको थियो र आज पहिलो दिन बक्स अफिसमा अहिले अकुपेन्सी कस्तो लिइरहेको छ र कतिको कमाइ गर्न सफल होला भनेर। त्यसै गरी कुरा गर्नेछौँ चलचित्र माग्ने राजा र जनै हराएको मान्छेको पनि सुरुवाती 6 दिन यानि कि हिजोसम्मको इस्टिमेट बक्स अफिस कलेक्सन, आज सातौं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ आज भाद्र 12 गतेदेखि प्रदर्शनमा आएको चलचित्र कोसेढुङ्गाको। सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो कोसेढुङ्गा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेत्री सुरक्षा पन्त, आर्यन सिग्देल, प्रवीण खतिवडा, ऋचा शर्मा, नीति शाह, मन्जिल कुमार लगायतलाई देख्न सक्छौँ। यो चलचित्र आज नेपालभरि झन्डै 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रको हिजो प्रिमियर गरिएको थियो। प्रिमियरमा जति पनि कलाकार, सञ्चारकर्मी तथा अन्य उच्च पदस्थ व्यक्तिहरूले फिल्म हेर्नु भएको थियो, सबैले फिल्मको कथावस्तुको खुलेर तारिफ गर्नुभएको छ। विशेष गरी यो फिल्मले नेपालको पीडा बोलेको बताउनु भएको छ। चलचित्रले प्रिमियरबाट त सकारात्मक समीक्षा प्राप्त गर्यो, अब दर्शकबाट कस्तो प्रतिक्रिया प्राप्त गर्ने हो त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यो फिल्मले नारीले आफ्नो परिवार र श्रीमानको लागि गरेको सङ्घर्षको कथा भन्दछ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज पहिलो दिन भने कमजोर सुरुवात गरेको छ। आशा छ चलचित्रको वर्ड अफ माउथ पोजिटिभ आएको खण्डमा फिल्मको कमाई दिन प्रतिदिन वृद्धि हुँदै जानेछ। चलचित्रको एडभान्स बुकिङ भने खासै भएको थिएन, कतै कतै फाटफुट्ट मात्र भएको थियो। चलचित्रले मर्निङको सोमा आज 8 देखि लिएर 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 15 देखि 20% को थियो। त्यसै गरी केही हलमा भने 30 देखि 50% को पनि अकुपेन्सी थियो। चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि 30% हाराहारीको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज पहिलो दिन कमजोर ओपनिङ गर्दै 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहारी, भोलाराज सापकोटा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले प्रिमियर सोमा पनि सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो भने दर्शकबाट पनि निकै राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। चलचित्रले बाबु छोरा र दिदीभाइ बीचको सम्बन्धको कथा भन्छ। गत शुक्रबारदेखि यो फिल्म नेपालभरि झन्डै 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 6 दिनसम्म आइपुग्दा झन्डै 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले मर्निङको सोमा आज 10 देखि 15% को ओभरअल अकुपेन्सी लिएको थियो भने केही हलमा त 30 देखि 50% को पनि अकुपेन्सी लिएको थियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 20% भन्दा माथि रह्यो भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30% भन्दा माथि रहने देखिन्छ। चलचित्रले आज पनि कतिपय हलमा 50 देखि 80 र कतिपय सोजहरू हाउसफुल पनि गर्ने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 145 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शकबाट पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त चलचित्रको आधिकारिक कमाई अहिलेसम्म सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 6 दिनसम्म आइपुग्दा झन्डै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। दर्शक महानुभावहरू, यति बेला हामी हजुरहरूलाई चलचित्रको आजको एडभान्स बुकिङका केही दृश्यहरू पनि देखाइरहेका छौँ, जहाँ सिनेमाघरहरू राताम्य छन्। चलचित्रको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने फिल्मले मर्निङको सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको थियो भने थुप्रै हलमा 50% को पनि अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 30 देखि 50% को लिएको फिल्मले थुप्रै हल हाउसफुल गरेको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% सम्म रहने देखिन्छ र चलचित्रले थुप्रै हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।